साथीहरू गुड मर्निङ, नमस्कार, स्वागत छ तपाईहरुलाई नवीन केरातिन फ्यामिली युट्युब च्यानलमा। म चाहिँ आज सुक्रबारे हाट बजार जाँदैछु। सुँगुरको पाठापाठी बिक्री वितरण गर्ने ठाउँमा। यहाँ चाहिँ एउटा बङ्गुर चाहिँ किनेर ल्याइसक्यो। कति लगाउनु भयो यसलाई?
यसलाई 4000।
4000। यो बुचो हो? ए बुचो के अरे पाठीलाई चाहिँ अलिक कम मूल्य भन्छ होला है?
पाठी त राम्रो हुँदैन।
हो? ए उहाँहरूले किनेर ल्याइसक्नुभएछ एउटा बुचो। बुचो भनेको चाहिँ अब मेल सुँगुर पाठालाई चाहिँ 4000मा पेरुङ्गामा लगाएको चाहिँ 4000मा बेचेछ। ए किन बेच हुँदै रहेछ। 4000, 6000, 8000 फरक फरक मूल्यको छ। यो बङ्गुर पाठा चाहिँ हेरी हेरी मूल्य हुन्छ। आज सुक्रबारे हाट बजार त्यति ठुलो लागेको छैन, बिहानै छ, 7 बज्दैछ भर्खर भर्खर, त्यही भएर चाहिँ ठुलो छैन रहेछ। मान्छे आएकै रहेछ आएको रहेछ। हो, आजको सुक्रबारे हाट बजारको अवस्था यस्तो रहेछ, भर्खर 7 बज्दैछ। ल अहिले चाहिँ यस्तो छ। यो पहिले चाहिँ यहाँ पुरा सुँगुरको पाठा बेच्ने गर्थ्यो, अहिले चाहिँ अब ट्याक्क यस्तो बनाएर चाहिँ बस्ने ठाउँ बनाएको छ। सुँगुर पाठा बेच्ने ठाउँ चाहिँ पल्लो छेउमा सारेर लगेको छ। ल हेर्नुहोस् यहाँ कत्रो ठुला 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 बङ्गुर रहेछ, बाख्रा बा, एउटा दुईवटा तिनवटा चारवटा, बहुत ठुलो ठुलो रहेछ, बहुत ठुलो ठुलो बाख्रा बा। अब यहाँ भाउ चाहिँ कसरी छ? अब हाम्रो साहुजीहरू यता हुँदै हुन्छ है। यो हाम्रो साहुजी, अब उहाँहरूले कतिमा बेच्दै हुन्छ है? ए 12.5, 12.5 अरे, 12.5।
12.5 मात्रै लाग्यो।
यो ठुलो 12.5?
होइन, यसलाई चाहिँ यो 14.5को।
ए 14.5। यो अलिक सानो?
यो सानो मिलाएर आउँछ।
ए मिलाएर। ए
कतिमा लाने हो त? यो लानु 13मै लानु।
ल यहाँ एकजना छामा हुनुहुन्छ, उहाँले अब यो ठुलो सुँगुर किन्नुको फाइदा चाहिँ यो ठुलो लगेपछि छिटै बढ्छ अनि छिटै चाहिँ यसलाई चाहिँ बेचबिखन पनि गर्नु मिल्छ।
कतिमा अरे? 13मा यो
त्यो भएर चाहिँ मानिसहरूले त्यो ठुलो सुँगुर 12,000, 14,000, 20,000, 25,000, 10,000को लाने गर्नुहुन्छ।
दिने भने म लान्छु। झुम्के
अनि सानो सानो पेरुङ्गाकोहरू चाहिँ पूजा गर्नको लागि विभिन्न कामको लागि चाहिँ पेरुङ्गाको चाहिँ लाने गर्छ, लानु रहेछ।
दसैँमा ठिक्क बेच्ने हुन्छ।
ल
त्यतिमा दिने हो भने 13मा दिने हो भने
13मा त आयो।
ल यो ठुलो सुँगुर चाहिँ 13,000मा माग्दै हुन्छ हाम्रो एकजना छ्यामाले, अनि साहुजीले पनि दिइसक्नुभयो 13,000मा। यो ठुलो चाहिँ हो 13,000कै, हेर्नु त है, 13,000को बङ्गुरी, 13,000को बङ्गुरै हो।
यहाँ बाहिर निकाल्ने कसरी निकाल्ने
अब यहाँ बाहिर निकालेर अब सरी यहाँ आमा छ्यामाले हेर्दै हुन्छ है, 13,000 14,000 सुँगुर 13,000मा लान्छु भन्दै हुन्छ है।
लखाकै होइन, लखाको सुँगुर हो नि,
यति लखाएको सुँगुर अरे।
खसी पारेको लखाको होइन।
लखाएको र खसी पारेकोमा यहाँ विवाद हुँदैछ। ल हेर्नुहोस्, ए आहा सुँगुर पनि साह्रो बन्छ। धराने कालो बङ्गुरलाई हेर्नुहोस् साथीहरू, धराने कालो बङ्गुरै यही यत्रो छ धराने कालो बङ्गुरी। यो 100 रुपियाँ थप्दैन भन्दैछ है।
टेम्पो
100 रुपियाँ नथपिदिनु हुने रहेछ उहाँले, 100 पनि।
म जस्तो मान्छे चाहिँ अब भिख मागेर हुन्छ।
कहाँ टाढाबाट आउनु भएको हो?
हामीहरू मङ्गलबारेबाट नजिकै हो नि, तर अब
ए यहाँ माथि मङ्गलबार। ए
टेम्पो ल्याउनु न,
बोक्नु सक्दिनँ त, टेम्पूमा लानु पर्यो, टेम्पू भाडा त दिनु पर्यो नि त।
टेम्पूमा लानु पऱ्यो। हो हो, कति 13,000मा मिलेको थियो आमा?
हजुर 13,000 नै भनेको मैले, तर झुम्के झुम्के जस्तो छ है यो सुँगुर।
ए 14,000 भन्दै हुनुहुन्थ्यो नि त। ए झुम्के झुम्के भनेको के हो थियो आमा?
कि मासु नभएर त्यस्तो भएको कि खुट्टा यस्तो के ऊ हेर्नु न,
ए मासु त छैन यसको पछाडितिर पनि, हेर्नु त है।
त्यही भएर
लगेर तपाईँले राम्रोसँग चारो खुवाउनु हो भने
एकदम दसैँमा या हुन्छ।
चारो त राम्रोसँग दिनुकै लागि नै लानु आँटेको।
त्यो भएपछि यो मजाले यसको चाहिँ अनि ऊ लाग्छ, यसको तिख्रा लाग्छ, मोटो हुन्छ है,
खसी बुच्चा त ल,
हजुर
त्यस्तै हुन्छ होला है। ऊ तिनीहरूको पनि त्यति राम्रो ऊ रहेन रहेछ, चारो राम्रो खान नपाएर होला, धेरै भएर होला।
चारो खानु नपाएर हो कि, तर
टिस्टाले बेचेको, टिस्टाले।
ल
झार्दैन अहिले भर्खर चारो खाएको।
बुच्चा सुँगुर हो है यो, बुच्चा बुच्चा।
बुच्चा बुच्चा।
ल यहाँ चाहिँ पुरा पेरुङ्गामा पाउने खालको बङ्गुर हुन्छ। यो चाहिँ पेरुङ्गामा हुन्छ। यो तल्लो लाइनमा चाहिँ सानो खालको हुन्छ, 4000, 5000, 6000 खालमा चाहिँ बेच्ने बिक्री हुन्छ। यो यहाँ चाहिँ 4000देखि 6000सम्ममा पाउने पेरुङ्गाको बङ्गुरहरू हो। यो चाहिँ हेर्दै हुन्छ एकजना छामाले हो। यो चाहिँ अब भाउ मिल्यो भने लानुहुन्छ। यतापट्टि अर्कोजनाले पनि देखाउँदै हुन्छ पेरुङ्गाको। यो पनि 3000, 4000, 5000, 6000सम्मको मूल्य हो सबै पेरुङ्गाको चाहिँ यसरी बिक्री हुन्छ यो ठाउँमा। ल हेर्नुहोस्, दुई खालको, तिन खालको, चार पाँच खालकै बङ्गुरहरू चाहिँ यहाँ चाहिँ हुन्छ। पेरुङ्गामा सानो खालको हुन्छ, अनि पछिल्लो माथि खोरहरूमा चाहिँ ठुलो सानो 20, 30, 40, 50, 60 हजारसम्मको चाहिँ पाउँछ। ल यहाँ चाहिँ अब पेरुङ्गामा नअटेर त्यसरी बाँध्दै हुन्छ, नअटेर। ठुलो रहेछ यो चाहिँ, ठुलो रहेछ। त्यसरी प्याक गरेर लानुहुन्छ। करायो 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 करायो, ल ल कराए कराए। ए यस्ता छन्। ल हेर्नुहोस् है, पेरुङ्गाको बङ्गुर पाठाहरू चाहिँ सानो पनि हुन्छ, साह्रै ठुलो हुँदैन। अनि यहाँ अर्को ठाउँमा चाहिँ यसरी ए यहाँ बसिरहेको छ, खोरमा बसिरहेको छ बङ्गुरी चाहिँ पुरा हा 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 गर्दै गर्मी भएर चाहिँ हा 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 गर्दै बसिरहेको छ पेरुङ्गामा चाहिँ। ल हेर्नुहोस् है, यस्तो छ। ए ल यसरी यहाँ हेर्दै हुन्छ एकजनाले, अनि साहुजीले चाहिँ देखाउँदै हुन्छ। ए 55को जोडी, 55को जोडी भनेको दुईटा। ए भुनी बोचा के के छ? ए भुनी भुनी, ए
त्यस्तो नराम्रो छैन। अब भोलिको आँडे फोके हेर्नु।
मिलेन। 55को जोडी रहेछ है साथीहरू, 55को जोडी भुनी भुनी चाहिँ यहाँ चाहिँ 2500 पऱ्यो एउटाको, एउटाको 2500 पऱ्यो, एउटाको 2500। यहाँ किनिसक्नुभएछ एकजना दिदीले, त्यहाँ पैसा निकाल्दै हुन्छ यहाँनिर। ए ए दाजु नमस्कार, सेवारो दाजु। यहाँ बेच्दै हुन्छ, किनिसक्नुभएछ है ठ्याक्क लाएर। ए यहाँ चाहिँ के छ, बोराभित्र बोराभित्र सुँगुरै सुँगुर रहेछ यहाँनिर। ओहो बोराभित्र निकाल्दै हुन्छ। ए बोराभित्रबाट
दिनु क्या दिनु, सबै दिएको सकिन्छ।
यो पनि बङ्गुरै हो?
यो होइन, यो सुँगुर त्यो।
ए सुँगुर चाहिँ हो। तपाईँहरूले किन्नु भएको अहिले? ए यहाँ बोरामा यसरी कि बेच्न पनि ल्याउँछ है। यहाँ हाम्रो व्यापारी दाजुभाइले अनि किन्नुहुन्छ यसरी कहाँ कहाँ गाउँघरदेखि पालेर लिएर बच्चा बच्चा ल्याउनुहुन्छ, अनि यसरी यहाँ व्यापारीलाई बेच्नुहुन्छ, यहाँ व्यापारीले किन्नुहुन्छ है। ठ्याक्क भाउ मिल्यो भने किनिहाल्नुहुन्छ है। ए ए यसरी बिक्री हुन्छ। ल 9000 भनेको रे 8000मा चाहिँ बिक्री गर्नुभएछ यहाँ सुँगुर 9मा।
दिनु के तपाईँ पनि
ए
दिनु हौ, छैन राम्रो पाठा।
अब योभन्दा पनि खानु भने चाहिँ तपाईँलाई फेरि मान्नु गर्नु पसिना निक्लिसक्यो।
पुरापुरी 10 दिनु न, 9,000मा त हुँदैन।
9000 दिएको छु अहिले
पुरापुरी 10 दिनु न दाजु।
मिलेन, 1000ले मिलेन, उहाँले 10,000 भन्दै हुनुहुन्छ, अनि व्यापारी दाइले किन्दै हुनुहुन्छ, 9000मा दिनु भन्दैछ है।
भन्दै थियो, मैले त 1000 थपेर 9000 पो दिएको।
ए ठिकै हो बहिनी, उनीहरू त। ए जम्मा कतिवटा हो?
तिनवटा।
ए तिनवटा। ए 9000 लाउनु भयो। ती 3000, ती 3000 जति पऱ्यो झन्डैले। व्यापारी दाईहरू मजाको छन् यी। ल हेर्नुहोस्, देखाउनुहुन्छ, निकाल्नुहुन्छ, खुट्टादेखि च्यापेर माथि निकाल्नुहुन्छ यी। ए ओ देखाउँदै हुन्छ यस्तो छ भनेर। साह्रो गजब छन्, गजबको छन्, देखाउँदैछन्। ए ए देखाउँदै राख्दै देखाउँदै राख्दै गर्नुहुन्छ। अनि मन पऱ्यो भने किनेर लानुहुन्छ। ल हेर्नुहोस्, टेम्पोहरू पनि हेर्नु त, यो गाडीभन्दा के अरे बङ्गुरभन्दा टेम्पोहरू धेरै छ सबै। यो टेम्पोहरू चाहिँ यहाँ अब सुँगुर किनेर चाहिँ अब फर्काएर घरतिर लाँदाखेरि त्यो बङ्गुर चाहिँ टेम्पोमा लाएर लानुपर्ने हुन्छ नि, त्यही भएर चाहिँ टेम्पोहरू पनि धेरै लगाइरहेको छ। ल हेर्नुहोस् है, नौमा लानु भन्छ।
यहाँ बहिनी तपाईँ कति दिनुहुन्छ? म निकालिदिन्छु यहाँ एकछिन पर्खिनु।
ल हाम्रो व्यापारी दाजुले देखाउनुहुन्छ। ल ल त्यहाँ भाउ कति बिक्री छ।
यसो गर्नु
ल ल जोडीको 5000मा बिक्री गर्नुभएछ, जोडीको 5000मा बिक्री गरिसक्नुभएछ। ल हेर्नुहोस्, जोडीको 5000। कति एक जोडी लानुभयो हजुर? ल हेर्नुहोस्, तिनवटा लानुभएछ त। यहाँ त दुईवटा ठुल्ठुलो बिक्री भएछ त, बाफ्रे बाफ। ए हाम फालो त हौ गाँठ्यो बङ्गुर त, बाँध्नु पर्ने रहेछ यसलाई। ल ल ल ल यो पनि ल ल ल ल ल ल ल यो पनि हाम फाल्यो। ल ल यसलाई खुट्टा बाँध्नु पर्ने रहेछ।
होइन, यहीँ छ हरेक खोर त।
ल यत्रो ठुलो ठुलो सुँगुर लाँदैछ भने त यो सब हाम फालेर निक्ले। ल हेर्नुहोस्, हाम फालेर निक्ल्यो बङ्गुर त। ए ए ल हेर्नुहोस्, त्यो पनि निकाल्ला। ल अब कहाँ लाने त अब? ल निक्ल्यो निक्ल्यो, यो पनि निक्ल्यो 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 निक्ल्यो।
यो त साह्रै बढ्ने माल हो। यो पैसाको अभावले बेचेको क्या यो।
ए ल
कमरेड निकालिदिनु अरे।
खालि जिस्किन्छ मात्रै।
होइन, एकैचोटि सबै लानु भनेको क्या।
ओ बङ्गुरको पाठाहरू किन्ने मानिसहरू पनि कम धेरै हुँदैन। हेर्नु त है, पुरा पेरुङ्गाको बङ्गुरहरू चाहिँ हेर्नु हुँदैछ, पुरा लाइन लागेर दुई तिन थरीको ग्राहकहरू हुन्छन्। कोही पेरुङ्गाको लाने, कोही यतातिरको ठुल्ठुलोहरू लाने, छिमले छिमले खालको चाहिँ ग्राहकहरू चाहिँ हुन्छ है। ल हेर्नुहोस्, व्यापारीहरू पनि छिमले छिमले खालको छ। कुनै ठुल्ठुलो बङ्गुरहरू बेच्ने, कोही चाहिँ यस्तै पेरुङ्गामा बेच्ने छन्। हाम्रो यो रेलवे चोकमा हेर्नु त है, पुरा यो रेलवे चोकमा चाहिँ यो बङ्गुर पाठा बेचबिखन भएको छ। अब कति भयो भने 15 महिना भयो, 1 वर्ष 3 महिना भइसक्यो। पोहोर चैतदेखि सुरु गरेको, अहिले जेठ महिना छ, त्यस्तो भइसक्यो। ल हेर्नुहोस्, त्यो बङ्गुर पाठा किनेर लानुहुन्छ है, यसरी सट्ट सफारीमा लाएर अब सट्ट घुमाएर घर लानुहुन्छ र पाल्नुहुन्छ, पछि दसैँमा काटेर खानुहुन्छ, बेच्नु पनि हुन्छ। ल हेर्नुहोस् है, ट्याक्क लाएर पेरुङ्गाको सुँगुरको पाठा हेर्दा त सानो पिच्चु छ, कत्रो कराएको, बाफ्रे बाफ, मारे जस्तै गरेर च्वा च्वा गर्छ। ल हेर्नु त है। ल अर्को व्यापारी भाइले फेरि कहाँबाट लिएर आएको त्यो थुपारेको थुपारे छन्। ल हेर्नुहोस् है, ल हेर्नुहोस् है, आफ्नो रौनक छ व्यापारीहरूको, हेर्नु त है। ल हेर्नुहोस् है, कस्तो रौनक छ नि त रेलवे चोकमा चाहिँ बङ्गुर पाठा बेचबिखन गर्ने सुक्रबारे हाट बजारमा चाहिँ। हेर्नु त यत्तिकै धेरै बिहान 7 बजी नै यति भिड छ, बेलुका 5 बजीसम्म यस्तै भिड हुन्छ, यस्तै भिड हुन्छ। चारवटा बङ्गुर त हिँड उता जङ्गलतिर हिँड। त्यो चारवटा सुँगुर चाहिँ एकजना भाइ र बहिनीले किनेर लानु लाग्नु भएको हो।
पर त्यहाँदेखि गाडीमा चढाएर चाहिँ पक्रेर लानुहुन्छ होला मेरो विचारमा। पनि पेरुङ्गाको बिक्री भइरहेछ र यो बाँध्दै चाहिँ बिक्री वितरण भइसकेको रहेछ। ल हेर्नुहोस् साथी, 13 नम्बर 14 नम्बर भन्ने चाहिँ यो सुँगुर पाठा बेच्ने यो कोठा कोठा नम्बर राखिदिएको होला मेरो विचारमा चाहिँ, त्यस्तै लाग्यो। ल हेर्नुहोस् यहाँ चाहिँ कति धेरै बङ्गुर छ यहाँ त। अब यो बाहिरको बेचिसकेपछि यिनीहरू यो बङ्गुरहरू पनि सब निक्लिन्छ, सबै निक्लिन्छ। तपाईँहरूलाई बङ्गुर बेच्ने दाइहरूको फोन नम्बर पनि म राखिदिन्छु। फोन नम्बर व्यापारीको, मुख्य व्यापारीको फोन नम्बर। ल ल ल ल ल हिँडो हिँड हिँड हिँडे हिँडे। अब परदेखि चाहिँ अब यसलाई ट्याक्क अब चाहिँ उमा लाएर लान्छन्, गाडीमा लाएर। उहाँ चारवटा लानुभयो, यहाँ दुईवटा गरेर छवटा। ल ओ पल्लो छेउ पुऱ्याइसकेको छु। पर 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 ओ ओ ओ चारवटै हो, चारवटा, यो दुईवटा गरेर छवटा। यो भाइ र यो बहिनीले लाने रहेछ किनेर यो बङ्गुर चाहिँ त्यता छिर्यो, फेरि त्यहाँभित्र छिर्यो। यो गाडीभित्र चाहिँ बङ्गुरै बङ्गुर छ। यो चाहिँ यहाँको मुख्य व्यापारीहरूले लिएको हो। त्यो मुख्य व्यापारी यहाँ चाहिँ खास गरेर चाहिँ मुख्य व्यापारी चाहिँ 4-5 जना छ भने अरू चाहिँ साइड व्यापारीहरू हुन्छ। मुख्य व्यापारीहरू चाहिँ यसरी ल्याउनुहुन्छ, अरू चाहिँ साइड व्यापारीहरू हुनुहुन्छ। मुख्य व्यापारी दुईजना कि तिनजना मात्र हुनुहुन्छ। ठुलो डिलर गरेर धेरै बङ्गुर पाठा ल्याउनु हुने चाहिँ धेरैजना छैन, 2-3 जना मात्र हुनुहुन्छ, अरू सबै साइड व्यापारीहरू हुनुहुन्छ। ल साथीहरू फोन नम्बर ल हेर्नुहोस्, खोरै खोर भएको ठाउँमा चाहिँ पसिसके। यो खोरै खोर भएको ठाउँमा बङ्गुरहरू पनि ठुलो ठुलो हुन्छ, कोही चाहिँ सानो पनि हुन्छ भने प्रायः जस्तै ठुलो बङ्गुर राखेको हुन्छ। कानमा र पुच्छरमा समातेर चाहिँ यो बङ्गुर चाहिँ त्यही भएर उहाँहरूले चाहिँ निकाल्दै हुन्छ। यहाँ हेर्नु त पुच्छर र कानमा समातेर निकाल्नु भयो। यसलाई चाहिँ 20,000 जति पऱ्यो, 18देखि 20,000 जति पऱ्यो होला मेरो विचारमा चाहिँ। ए ल हेर्नु कति कत्रो ठुलो छ त हेर्नु त है। बाख्रा बा धरानको कालो बङ्गुर। ल हेर्नुहोस्, यो चाहिँ बिक्री भइसकेको छ। ल ल यसरी चाहिँ ठुलो ठुलो पनि लानुहुन्छ। यसलाई कम्तीमा पनि दुईवटालाई गरेर 40,000 चाहिँ पऱ्यो होला मेरो विचारमा, 40,000 जति चाहिँ। अब यो ठुलो ठुलोहरू अब यहाँ चाहिँ अझै छ 5-6वटा रहेछ यहाँभित्रै ठुलो ठुलो बङ्गुरहरू। ए ल यहाँ चाहिँ बङ्गुर निक्लेर जान्छ भनेर व्यापारी दाइले बाँध्दैछ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, उहाँ चाहिँ खुट्टा समातेर बसिराख्नु भएको छ व्यापारी दाइले। ल ल र रेल्वे चाहिँ सुक्रबारे हाट बजारमा चाहिँ बङ्गुरको पाठापाठी चाहिँ बिक्री वितरण यसरी हुन्छ। ए साथीहरू, मानिसहरू पनि ग्राहकहरू पनि विभिन्न ठाउँबाट आउनुहुन्छ। ल हेर्नुहोस् है, ल हेर्नुहोस् है, ओ तल पुऱ्याइसक्नु भएको छ, घर नजिकै रहेछ उहाँहरूको, त्यही भएर चाहिँ हिँडाउँदै हिँडाउँदै लाँदै हुन्छ, हिँडाउँदै हिँडाउँदै। ल हेर्नुहोस्, पेरुङ्गाको सुँगुरको पाठाहरू चाहिँ धेरै जसो बिक्री हुन्छ है क्या हो। यतैतिर छ ग्राहकहरू त धेरैजना त यतैतिर देख्दैछु मैले, पुरा ग्राहकहरू त यतैतिर जान सक्छ। ल हेर्नुहोस् है, निकाल्दै देखाउँदै हुन्छ। ल हेर्नुहोस् है, ए ल हेर्नुहोस्। ल साथीहरू, म चाहिँ सुँगुर पाठा बेचबिखन गर्ने सुक्रबारे हाट बजार चाहिँ भरिसक्यो हो, हाट बजार भराएर। ल साथीहरू, ल आजलाई बाई बाई।